हेलो एन्ड नमस्ते एभ्री वान, I hope सबै सन्चै हुनुहुन्छ होला। र म पनि हल्का हल्का बिरामी बिरामी छु भन्नुपर्छ, किनभने खुट्टा दुखिरहेछ है। आज हामी चाहिँ मिरर हाउसतिर जाने भन्ने कुरो छ। केटाहरू चाहिँ अगाडि छन्। हाम्रो रोहन साथीले चाहिँ मोबाइलको होल्डर किन्छु भनिरहेछन्। हामी चाहिँ नयाँ बजार गएर मोबाइलको होल्डर किनेर पनि हामी चाहिँ मिरर हाउसतिर लाग्छौँ है। आजको मैले इन्ट्रो चाहिँ बाटोमा आएर गर्दैछु गाइज, किनभने घरमा ढिलो भयो, अलि ढिलो उठियो। आज शनिबार हो नि त, शनिबार भएपछि अलि ढिलो उठिन्छ, उठ्छु म चाहिँ है। त्यो कारणले मैले चाहिँ इन्ट्रो चाहिँ घरमा यहाँ बाटोमा बनाउँदैछु। त्यसैले के कस्तो हुन्छ हेर्दै गर्नु होला है।
त्यो भिडियो आज यति
अब हामी चाहिँ यहाँ पृथ्वी चौकबाट नयाँ बजार हुँदै चाहिँ जान्छौँ है। खै भिड भन्दा नि खै के रहेछ हौ, यस्तो जाम लाग्छ त है।
भिजा लाग्यो क्या एकैचोटि।
खै देश छोड्न लाग्यो क्या सबै। हुन त नेपालमा के नै छ र यार, हामी पनि जाने भनेको त्यहीँ हो पछि। के छ मेरो दाइ? ल हाम्रो दाइकोमा चाहिँ सम्पूर्ण सामान पाइन्छ, मोडिफिकेसनदेखि लिएर सबै हेलमेटहरू है। यहाँ चाहिँ किनिदिनु होला, सबै आइदिनु होला भन्न चाहन्छु। दाइले चाहिँ एकदम मिलाएर दिनुहुन्छ है, जे सामान चाहियो भने
राम्रो होइन।
चट्ट मिलाएर होइन दाइ सबै सामान। अरू काहीँ सस्तोमा तपाईँले अब मिलाएर नपाएको सामान यहाँ पाउनुहुन्छ। ल गाइज हामी चाहिँ यहाँ आइसकेँ महेन्द्र पुल। पानी पर्छ क्या हो है, त्यस्तै छ त धमिलो। के भयो चाहिँ फेरि मामाहरूले समाते जस्तो छ दाइको, के हो? लास्टै फोहोरमा के अरे यहाँ नदीपुर गाइज। म त मिरर हाउस गएकै छैन अहिलेसम्म यार, फर्स्ट टाइम हो पनि। आवाज पनि आयो आएन थाहै छैन म त यार।
म चाहिँ गाइज
फन पार्क होइन सोल्टी, फन पार्क होइन, फन पार्क होइन त्यो भनेको। हामी चाहिँ आइसक्यौँ। अस्ति बोलेरो यहाँ चाहिँ एक्सिडेन्ट भएको थियो माथि र माथितिर होइन केटा हो। यहाँ चाहिँ अस्ति उहाँ पुऱ्याएको थियो ट्र्याक्टरलाई, उहाँ पार्किङ गर्दै थियो यार ट्र्याक्टरलाई त माथिलाई। निश्चलहरू कता गयो यार। यो बाटो नै हामी कतिचोटि आइसक्यौँ यार है। यो टाइल हो र के गरेको केटा हो। हामी चाहिँ आइसक्यौँ गाइज मेरो हाउस जाने ठाउँ पनि। यहीँ अन्त केटा हो। हामी चाहिँ आइसक्यौँ केटा हो मिरर हाउस। मिरर हाउस यही हो केटा हो, स्विमिङ पुल ल्याएको हो? स्विमिङ पुल हो? मिरर हाउस भनेको होइन? साथी अनि मिरर हाउस भनेको होइन? ए होइन, आयो भर्खरै आयो। हामी चाहिँ आइसक्यौँ है। अरू सबै फ्री अरे, ऊ त्यसमा लाग्दो रहेछ, यसमा लाग्दो रहेछ, त्यसमा लाग्दो रहेछ। ल ल गाइज हामी चाहिँ भित्र छिरिसक्यौँ है। खै यस्तो खिया लाग्यो रे। उह बाँदरहरू। म चाहिँ चढ्न सक्दिनँ जस्तो केटा हो है। म चाहिँ यहाँ खच्याङ खच्याङ गर्दै भने चढ्दैछु है। मेरो चाहिँ खुट्टा दुखेछ लास्टै। अय्या सगरमाथा आरोहण गर्दैछु म चाहिँ।
सबैले मलाई हेर्नु होला।
सगरमाथाको टुप्पो
आएन कसम।
यस्तो है।
यता कता मजुरको
ल म चाहिँ खुट्टा दुखेछ केटा है, म चाहिँ झर्दैछु झर्नु चाहिँ। अब म चाहिँ बिस्तारै बिस्तारै झर्नुपर्ने हुन्छ, खुट्टा चाहिँ लास्टै दुखिरहेको छ मेरो। म चाहिँ झरिसकेँ है। यहाँ चाहिँ सरहरू है केटा हो, एक्सन एक्सन यो केसहरू छ अरे है। यो केसमा कस्तो हुन्छ, यहाँ चाहिँ हाम्रो सिसी क्यामेरा रहेछ है। यहाँ केटा हो, केटाहरू म चाहिँ छिरिसकेँ है मेरो हाउसमा। ल केटा हो,
Let me fall into your eyes all over again.
शीतल शीतल शीतल
Just know that I'll give you love you never wanna share tonight.
अगाडि हात नलगाइदिनु त्यस्तो त कहाँ हुन्छ?
Tonight.
नजान न,
मोटेलाई छोडिदिउँ कि
देव यहीँ देखिहाल्नु।
कहाँ हो
देखिहाल्छ कि
उयो त अर्कै ठाउँ छ यो त। कहाँबाट चाहिँ जाने हामी?
किनभने यहाँ भित्र गयो नि, भित्रको मेन उयसमा जाने हो क्या।
भित्र जान, खुइ भित्र जा, त्यतै हो त्यतै हो।
जान त्यतै हो कि जा जा के
जा
सिधै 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 सिधै
यता त होइन, यता होइन,
मोटे आउँदैछ है,
मोटे गयो मोटे
यता
यहाँ चाहिँ यता आउँदैछ केटा है।
यता हो कि
म चाहिँ खुइ खुइ हिँड्दा हो।
मोटेलाई कुरा न।
यस्तो तल हेर्दै हिँड्यो नि देवले मुला कहाँ गयो?
केटाहरू चाहिँ यता छन् है, म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु यहाँ यसरी क्यामेराम्यान जसरी।
मेरो नि मोटेले गरेको कि, किन भन्दा मोटे फर्स्ट टाइम आएछ नि त, अनि भरे मोटे आउँदैछ है, मोटे आउँदैछ। आले बाउ न।
होइन यिनीहरू मलाई बाटो चिन्दैन रहेछ। यति
हराएको थियो मान्छे, हराएको मान्छे बाहिर भेटियो।
मोटे हरायो, फेरि मोटे हरायो।
ए केटाहरू यार,
यही हो मेरो हाउस चाहिँ पोखराको चाहिँ। अब भ्याइयो।
हजुर, ए यता रहेछ नि त, यता। खोइ 20 पोइन्ट भनेको कुन हो?
उता भित्र हो, बिच पोइन्ट चाहिँ यही हो, यही हो
यही हो,
पोइन्टमा गएर फोटो खिच्नुपर्छ।
क्या।
यताबाट जाने हो फेरि।
अर्को एउटा छ कि भित्र, तिमी जहाँ गएको थियो नि त्यहाँ अनि उसको क्या अर्को फोटो खिच्ने ठाउँ।
अझ एउटा
ल केटा हो,
ए हो
हेर त कति धेरैजना मान्छे आएको हामी। आमामामा।
ए ढोकेर तिमी आएर भिडियो बनाउँछ
म चाहिँ क्यामेराम्यान गरिरहेको छु यहाँ है। हाम्रो चाहिँ केटाहरू आउँदैछन् कि।
सानो भ्लगमै हाल्नु मान्छे बाहिर।
हेलो हेलो सानो मान्छे,
यता यता भित्र
बाटो चिने यार अहिले त यार।
तल हेर्नु।
माथि
गर्मी हुन्छ नि यहाँ चाहिँ।
हाम्रो ग्रुप चाहिँ छिरिसक्यो है।
यही हो गाइस ठाउँ चाहिँ, सेन्टर चाहिँ यही हो।
कता कता एउटा मान्छे सडेर किरा खायो।
ल कति धेरैजना आयौँ हामी यहाँ।
ल हेर्नु हामी
तर यो फिनिसिङ भएन कि, फिनिसिङ भएन।
ओहो
यता आइन, यता आइन बाबु, यता आइन।
खान्छ हराउलाई।
हाई भनिदेऊ नि त, दाईको भिडियोमा हेरेर हाई भनिदेऊ।
अब हरायो कान्छो, कान्छो यता हेर, यता हेर न, यता हेर न, लजाएको, लजाएको। यता हाम्रो फेरि सानो मान्छे,
उता फेरि ठुलो मान्छे
म चाहिँ ठुलो मान्छे केटा हो है।
आइहाल्छ फोटो हान। ए सेल्फीमा हेरेको त कति कालो आएको यार, सबै त्यस्तै देखिरहेछ यताको साइडतिर।
ल
बस
एउटा त गोरे नै देखियो यार।
बिचमा बस न, दुइटा त्यो कालो आयो क्या, कालो आयो क्या,
म चाहिँ भिडियो चाहिँ यसरी बनाइरहेको छु है।
अलि नजिक बस न, त्यो कालो आयो भने
हाम्रो क्यामेराम्यान फेरि क्यामेराम्यान देखाइरहेको कि
क्यामेराम्यानलाई पनि देखाइदिउँ एकचोटि। ल क्यामेराम्यान यहाँ छ है अहिले हाम्रो है।
जखड हो क्या सिजन भयो।
फोटोसुट भइरहेको छ हाम्रो गाइजहरूको।
चढ्ने होला नि, फन्न घुम्ने होला नि।
गर्मी हुँदो रहेछ यार। कस्तो? त्यो त पहिला सुरुको देवलाई हाल्ने रहेछ नि।
कहाँ
त्यहाँ त म त जान्न
मन जानु त्यहाँ त
होइन क्या, जाने होइन कि त्यो फन्न घुम्ने कि।
कहाँ?
क्यामेरा गरिरहेको छु म यहाँ।
सबै आऊँ न एउटै फोटोमा। ल।
क्यामेरा देखाऊँ न।
यताबाट
ल गाइजहरू त्यति सजिलै रहेछ यो ठाउँ घुम्नलाई।
ल है गाइज, अब चाहिँ कालो कालो देखिँदै गयो अनि हामी पुगिसक्यो।
ओइ ए कराउँछ।
ओइ हल्ला नगर मलाई।
ऐनामा हेर क्या, ऐनामा हेर।
सिधा भएर देखा तँलाई भने मैले। ल ल जति गरे पनि कस्तो बाङ्गो उभिएको यार, त्यही भएर सिधा उभियो न केटा हो।
ए म भएन। ल ल ल ल ल है
रुमै बाङ्गो भयो त नि मुला अनि
रक्सी लाग्यो, रक्सी।
नहुँदो रहेछ गाइजहरू, कस्तो घुमाएको यार।
केटाहरू चाहिँ यस्तो है।
यो ठाउँमा सिधा हुने भनेको अर्कै उपाय छ केटा होइन। ल सबै यस्तो उयोमा म त यार झन् लास्टै पातलो मान्छे, झन् बाङ्गिरहेको बाबु आऊ।
ए केटाहरू यस्तो छ नि, यता चाहिँ पुलप हान्न सुरु भइसक्यो।
ओइ ओइ
ओइ कहाँ हो झुन्डेर फेरि तल झर्छ होइन झ्याउ।
झर्दैन।
यहाँ चाहिँ केटा यस्तो ओह्रालो छ है रुम चाहिँ।
ल ल ल ल
ल ल दाइ दाइ दाइ
यो
ए दाइ त यति
चाहिँ के भएको भन्दाखेरि 72 सालको भूकम्पले आडे बनाएर छोडिदिएछ।
यो चाहिँ ग्राभिटी रुम भन्छ होइन यसलाई,
थाहा छैन यार त्यो त।
यो घरै यस्तो बनाइदिएर हो क्या।
यस्तो के भन्छ ग्राभिटी रुम भने यो बाङ्गे जस्तो कि जति गरे पनि सिधा नहुने यस्तो छ यो चाहिँ होइन।
ए यस्तो छ ओह्रालो टाइपले।
ल म सिधा भन्दै गाइस।
दाइलाई मेरो नङले काट्यो कि मैले थाहा पाएको थिइनँ।
ल गाइज हामी चाहिँ है यहाँबाट निस्किसक्यौँ। हाम्रो केटाहरू चाहिँ अगाडि हिँडिसक्यो, लतलुत हिँडिहाल्छन् केटाहरू चाहिँ, कुर्ने चलन त छैन उनीहरूको। अब म र मोटु चाहिँ निस्किँदैछौँ है त।
गाइस हामी भर्खर गरेर आइयो।
ल हामी भर्खरै अब यता घुमिवरी खेलिवरी है निस्किसक्यौँ। यहाँ कुरेर रहेछ नि आज त, त्यस्तो भनेको त ठ्याक्कै कुरेर बसिरहेछ नि। सुनेछन् कि अब जाउँ केटा हो। आज चाहिँ मौसम फेरि पानी पर्ला जस्तो भइरह, केटाहरू फेरि पौडी खेल्न जाने भन्छन् के अरे, के हुन्छ हेरौँ त, हेर्दै जाऊँ है। लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। म यहाँ खुट्टा नभए नभए भने चाहिँ भिडियो केटाहरूले भनेर भिडियो बनाउन निस्किरहेको छु है। तलतिर जाने त होला नि। अब हामी चाहिँ यताबाट झर्छौँ गाइज
झाडी छिना जाने कि अँ दोबिल्ला त्यतातिर चाहिँ डुबाउनु कि फेरि
दोबिल्ला। अब हामी चाहिँ जाने भन्ने कुरो छ केटा गाइज है दोबिल्लातिर। अब हामी चाहिँ दोबिल्लातिर जान्छौँ, त्यता नि के।
भयो।
ल गाइज हामी चाहिँ यहाँ पृथ्वी चोकको बस पार्कनिर आइसक्यौँ है। यहाँ चाहिँ काठमाडौँको बसहरू लाग्ने ठाउँ छ। अब हामी चाहिँ यहाँबाट भित्र लाग्छौँ है। अब हामी चाहिँ यहाँबाट भित्र लाग्नुपर्ने हुन्छ गाइज। यता भित्र बस पार्क हुँदै चोरसाङ हुँदै जान्छौँ हामी चाहिँ। कुरो चाहिँ हामी चाहिँ यहाँ पौडी खेल्न जाने रे, दोबिल्ला जाने भन्ने कुरो हो। पानी पर्न लागिरहेको केटाहरूलाई चाहिँ पौडी खेल्ने रे। चोरसाङको पुलनिर है, यहाँ चाहिँ चोरसाङको पुल छ। चोरसाङ होइन रे, चोरसाङ हो है साथी। चोरसाङ आइसक्यौँ।
यता पहिला रोड यस्तो छोया थियो।
अघि त बाटो खत्तम थियो, अहिले त दामी बनायो हेर न, यस्तो मजाको रोड बनायो क्या अहिले त सर है।
ओके
यहाँ चाहिँ बन्जी हान्ने ठाउँ पनि छ कि गाइज है। बन्जी हान्ने भए चाहिँ बन्जी हान्ने ठाउँ पनि छ। यो धेरै भएन यो बनेको त,
बन्जी जम्प।
यो धेरै भएन के यो बन्जी जम्प चाहिँ बनेको धेरै भएन।
यता वाटर फन पार्क छ।
अँ
1000 रुपियाँ टिकट, 1000 रुपियाँ।
यहाँ आएर केटाहरूलाई चाहिँ कुर्दैछौँ गाइज। अब यहाँ एकछिन बसिन्छ, केटाहरू आएपछि फेरि चल्नुपर्ने हुन्छ। यो हाम्रो रोहन साथीहरू नै आइसक्यो है। अब हामी चाहिँ बसेको ठाउँमा पनि जानुपर्ने हुन्छ गाइज है। भर्खरै हामी 5 मिनट जति हुन लाग्यो बसेको चाहिँ, भएन भएन होइन, हामी बिस्तारै आएको नि त्यहाँ तलसम्म। अलिक तल बाटै बाटो हो।
जाने होइन सिधै बाटो घाटो
ए
पान्डेर चलाउन सक्दैन यहाँनिर।
किन पाण्डे लाउनु न राम्रोसँग चलाउन?
के आउँछ मान्छे त्यतातिर गाह्रो हुन्छ त्यताबाट अहिले एउटा
पाण्डे .
के गर्ने
सक्छौ?
के सकिहाल्छ नि मलाई।
ए हाल
बाटो चाहिँ यस्तो छ गाइज है, खतमै बाटो चाहिँ, बाटो चाहिँ खत्तमै छ है। बाटो चाहिँ हेर्न सक्नुहुन्छ है, बाटो चाहिँ धन्दुस छ है।
मैले बच्चाहरू खेल्ने ठाउँ है।
लिन्टिङ मिन्टिङ पिन्टिङ पिन्टिङ भइरहेको मलाई। अब हिमा
बच्चा यहीँ हो।
को अघिको तल नि छ ठाउँ त, तल नि छ नि। जाऊँ बाइक लिएर म बाहिर जाऊँ न बरु। यहाँ चाहिँ प्याक रहेछ, अब चाहिँ फर्केर तलतिर जान्छौँ फेरि तलतिर जानुपर्ने हुन्छ। हेलो गाइज, हामी चाहिँ यहीँ पौडी खेलिवरी है निस्किसक्यौँ है।
खेल्यौ जाँठा पौडी
खेलेको होइन मलाई, तिमीहरू चाहिँ खेलेन बरु।
त्यो घुमाउँदाखेरि हो तपाईँ।
यता चाहिँ हाम्रो साथीहरू छन् है, हामी चाहिँ खेलेर यहाँ दोबिलामा आएर नि पौडी खेलेर निस्किसक्यौँ है। अब हामी चाहिँ बाटोमा भेट्दैछौँ गाइज, बाई बाई टाटा। ल गाइज, हामी चाहिँ बाटोमा नि आइसक्यौँ है। हामी चाहिँ फर्किँदैछौँ, अघि अघि बाटो यो चाहिँ। अन्त हामी सरर फर्किँदैछौँ। हाम्रो केटाहरू चाहिँ अगाडि गइसके। मामाको चेकिङमा पऱ्यो है भर्खरै, मामाको चेकिङमा चाहिँ, मामाको चेकिङमा परियो। हामी सर यहाँ यसो नुहाइधुवाइ गरेर आएको। कोही कता गयो बिलपो कोही ल हो त, त्यहीँ छ। लाइसेन्स छैन, लाइसेन्स त यहाँ छ।
दिपेन्द्र विक हुनुहुन्छ।
हजुर, पहिलाको चाहिँ हरायो यो, अनि त्यसपछि अनि फेरि अर्को बनाएको भयो सर। हस्, thank you. राख नि तिमी राख लौ सबै, के हुनु, लौ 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 ल भयो।
चिसो छ अनि सब अहिले। ओके, हिँड न बिस्तारै।
ल हामी चाहिँ मामाहरूको चेकिङ परेर निस्किसक्यौँ गाइज है। ल गाइज, म चाहिँ है यहाँ घुमेर आइवरी नि है, बाइक साइक पनि धोइसकेँ है। बाइक धोएर पनि, बाइक पनि धोएर पनि है, बाइक पुरै क्लिन भएर नि है, मेरो बाइक चाहिँ क्लिन भइसक्यो। आजको भ्लग चाहिँ यति नै है। अब म चाहिँ भ्लग चाहिँ यहीँ एन्डिङ गर्दैछु। आजको दिनलाई यति नै भयो है। अब नेक्स्ट टाइम चाहिँ अब अर्को भ्लग लिएर आउने नै छु है। सबैले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye guys. ल।